ल हेर्नुहोस्, मसिना नानी बाबुहरू अत्यन्तै टाढादेखि आएका छन्। अहिले खै त आवाजै आएन तपाईँहरूको।
Hello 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 hello
ल कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
hello.
तपाईँहरू कहाँ कहाँदेखि आउनुभयो?
हामी हरैजाको मेधावी इङ्ग्लिस स्कुलदेखि।
हामी
सुन्दर हरैचा।
ग्रामधाम 7 देखि आएको।
ओहो, कुन स्कुलदेखि आउनुभयो तपाईँहरू?
Medhavi English school.
हजुर,
Medhavi English school.
तपाईँको नाम भनिदिनुहोस्।
Prastuti Dhakal.
तपाईँको हजुरलाई कस्तो लाग्यो श्रम संस्कृति पार्क?
Sabina Bhandari. राम्रो राम्रो।
सबै घुम्नुभयो? कतिजना आउनु भएको छ तपाईँहरू?
उता पनि हुनुहुन्छ 30 31।
थुप्रैजना हुनुहुन्छ। ए ल यता तपाईँको साथ, तपाईँहरू सबैजना साथी साथी हो?
कति होइन?
हो? ए के भन्नुहुन्छ तपाईँहरूको साथीले यहाँदेखि के भन्नुहुन्छ?
हामी
हो बाबुहरू,
बिजुली साउनको पानी चिसो चिसो मौसम तातो जवानी
चिसो चिसो मौसम छ
सेक्सी लडी।
मुटु मेरो दुख्न थाल्यो
मेरो थाल्यो नि
मेरो सुक्न थाल्यो नि के होला बनाना मायाको
मायाको खती भयो। ल सबैजनालाई नमस्कार भनिदिनुहोस्।
नमस्कार।
ल यता सबै तपाईँहरूको साथीहरू, उहाँहरू सबैजना
दाईहरू साथीहरू।
हो। ल सबैजना दर्शक महानुभावहरू, यसरी नानी बाबुहरू विद्यालयदेखि विशेष गरेर श्रम संस्कृति पार्क भ्रमणको लागि ल्याउनु भएको छ। यी नानी बाबुहरूसँग म एकछिन रमाएको छु। यहाँको भिडियोलाई पक्कै तपाईँहरूले अनिवार्य हेरेर आफ्नो प्रतिक्रिया भने दिन नभुल्नु होला। ल के भयो बाबु,
मेरो पनि बनाइदिनु भनेको।
के भन्नु पर्यो, के भन्नु मन छ?
आपुन गाबी। तपाईँ जे सोच्नुहुन्छ त्यही हुन्छ।
हो तपाईँ चाहिँ कोसँग आउनु? सबैजना साथीहरू?
हजुर,
तपाईँलाई पनि राम्रो लाग्यो श्रम पार्क? हो।
राम्रो लाग्यो।
धरान उपमहानगरपालिकाको मेयर चाहिँ को हुनुहुन्छ?
अर्को साम्पाङै हो, यति पनि थाहा छैन तेरो यो दिमागमा।
ए ल यस्तो छ दर्शक महानुभाव, सबैजना क्यामेरामा देखिनु भयो तपाईँहरू सबैजना हो?
मेरो पनि भिडियो खिच्नु।
ल बस्नु, सबैजना देखिने गरी सबैजना हुनुहुन्छ यहाँ।
Bye bye.
ल ल विद्यार्थी भाइ बहिनीहरू यसरी टाढादेखि ल्याउनु भएको छ, विशेष गरेर श्रम संस्कृति पार्कमा। यी साना साना नानी बाबुहरूको निम्ति श्रम संस्कृति पार्क एउटा अत्यन्तै ठुलो। ल ल
Hello hello
hello
hello hello
अब म केही बोल्दिनँ। ल
hello.
ल फेरि मेरो एउटा भिडियो खिच्नु।
ल
उहाँ चाहिँको नाम मियङ राई।
मियङ राई, उहाँ चाहिँ तपाईँ पनि स्कुलदेखि आउनुभयो। तपाईँ चाहिँ कति कक्षामा पढ्नुहुन्छ?
6।
6मा। तपाईँलाई चाहिँ कस्तो लाग्यो श्रम संस्कृति पार्क?
राम्रो।
राम्रो लाग्यो? यहाँदेखि के सिकेर जाँदै हुनुहुन्छ भन्नु त?
यहाँ ढुङ्गामा पानी,
विशेष गरेर उहाँले यहाँदेखि के सिकेर जाँदै हुनुहुन्छ? तपाईँ
यहाँ ढुङ्गा नुहाएको त देखिँदैछ।
के के देख्नुभयो? ढाक्रे देख्नुभयो? ढाक्रे देख्नुभयो? मासतिर भारी बोकेको बाजे देख्नुभयो? देख्नु भएको छैन? यता भित्र जानु भएको छैन? हो। ल सबैजना राम्ररी पढ्नुहोस्। ल ल सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार, हामीलाई घुमाइरह।
नमस्कार। नमस्कार।
मलाई काँडाले भेटाएर के गरेको?
ल यस्तो छ दर्शक महानुभावहरू, यहाँनिर को बालक को वृद्ध सबैजना श्रम संस्कृति पार्कभित्र रमाइलो गरे यसरी कोही टिकटक बनाउनुहुन्छ त कोही आफ्नो विचार राख्नुहुन्छ। सबैजनालाई नमस्कार छ हजुरहरू। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी
धरान कति नम्बरदेखि आउनुभयो नि?
11।
11। तपाईँहरूलाई त भन्नै परेन, धरानकै हुनुहुन्छ।
हामी त श्रम गरेको,
हजुर
हामी चाहिँ विराटनगरबाट आएको।
बिरुवा रोपेको, हामी त श्रम गरेर बिरुवा रोपेको।
तपाईँ चाहिँ तपाईँहरू आफैले ए ल हस्, तपाईँहरू आफैले श्रम गरेर बनाउनु भएको यो ठाउँमा
आएको है, विराटनगरबाट।
आज चाहिँ
हजुर यतिका धेरै चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भरिभराउ हुन्छ।
हजुर,
अनि म पनि आएर टिकटक बनाउँछु होला सोच्नुहुन्थ्यो कहिले?
हामी त अब यस्तै रमाउने रम्ने भनेर हो नि त, हामीले पनि श्रम गरेको नि।
हजुर। ए श्रम पिता भन्छन् मेयरहरूको साम्पाङज्यूलाई।
हजुर,
3 वर्षदेखि यताको धरान चाहिँ कस्तो देख्दै हुनुहुन्छ हजुरहरूले?
पहिलाको त धेरै राम्रो छ नि भाइ।
हो, तपाईँहरूकोतिर खानेपानीको स्थिति के छ?
पानी एकदम ठिक छ, पाइप पनि बोकेको हामीले त,
हो? ए तपाईँ पनि
पाइप बोकेको पर सर्तोबाट डाँडा गएर।
आफैले?
हजुर, सबैजना मिलेर एउटा पाइपमा 8-9 जना।
अँ यो तपाईँहरूले सुरुमा यो देख्दै गर्नुभएको यो याद छ यो ठाउँ यसो कस्तो थियो?
एकदम। पहिला हामी मुहान हेर्नु जाँदाखेरि बाटो हुँदै गएको थियौँ।
हजुर, त्यो झाडी त्यो कामै नलाग्ने यो बालुवा घाटै तपाईँ
हजुर, यहाँ आएर हामी पौडी खेल्थ्यौँ, अहिले चाहिँ पाउँदिनौँ।
गर्मीमा आएर पौडी खेलेर जान्थ्यौँ हामी। अब राम्रो भयो, पौडी खेल्नु पाएन, पानी शुद्ध भयो र पहिला त एकदम फोहोर हुन्थ्यो। हामी टोलमा आयो, पानी खायो, गऱ्यो, फोहोर गर्थ्यो।
हजुर हजुर।
अब अहिले राम्रो भएको छ।
अब यो रमाइलो टाइपको तपाईँहरू हाम्रो संवाद भएको छ, यसले म्यासेज त दिएकै छ।
हजुर,
मेयर हर्क साम्पाङज्यूले पछिल्लो चरणमा चाहिँ अब आफ्नो सङ्गठन विस्तार गर्ने काममा पनि लाग्नुभयो।
एकदम लागि पनि राख्नु भएको छ।
उहाँहरूको सङ्गठनमा जोडिँदा चाहिँ तपाईँहरू कतिको आतुर हुनुहुन्छ नि?
एकदम, हामी त जहिले तहिले उहाँलाई साथ दिँदैछौँ।
हो, सधैँभरि।
हजुर, एकदम नै, एकदम। हजुर,
त्यस्तो के पाउनुभयो मेयर हर्क साम्पाङज्यूमा तपाईँहरूले
हामीलाई त उहाँको श्रम नै मनपर्छ। श्रम गरेर नै देश विकास गर्ने, गाउँ विकास गर्ने भन्नुहुन्छ नि, त्यो नै मन पऱ्यो एकदम एकदम।
सबैभन्दा?
हजुर।
ए ल, जाँदा जाँदै धेरै मैले तपाईँहरूलाई डिस्टर्ब गरिनँ, टिकटक बनाउँदै हुनुहुन्छ। हजुरदेखि सुरु गरौँ न, हजुरको नाम?
मेरो पुनम श्रेष्ठ।
धरान 11। तपाईँको?
लक्ष्मी श्रेष्ठ, धरान 11।
धरान 11। हजुरको?
मेरो नाम कोकिला श्रेष्ठ, म पनि धरान 11 हो।
11।
हजुर।
हजुरको?
निर्मला श्रेष्ठ, धरान 11।
हजुरको?
हाम्रो 15।
धरान 15।
हजुर।
बाँझो गरा।
बाजाघर
उहाँ हाम्रो सिस्टर चाहिँ साह्रै मजाले नाचेर टिकटक बनाउँदै हुनुहुँदो रहेछ। ल नमस्कार छ सबैजनालाई, राम्ररी घुमेर जानु होला है।
हवस् भाइ, धन्यवाद।
हजुर हजुर।
हजुर, हवस् हवस्।
अत्यन्तै धेरै पर्यटकहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। पूर्ण रूपमा यो पर्यटकको घुइँचो यस्तो छ दर्शक महानुभावहरू। हरेक शनिबार यहाँनिर यो हिसाबले टाढा टाढाबाट पर्यटकहरू आउने गर्नुहुन्छ। विशेष गरेर तपाईँहरूले शनिबारको दिन श्रम संस्कृति पार्कमा यो किसिमको ठुलो सङ्ख्यामा पर्यटकहरूको दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। आज भने श्रम संस्कृति पार्क पूर्ण रूपमा पर्यटकले भरिभराउ छ। युवादेखि यहाँनिर वृद्धसम्मका पर्यटकहरू आउने गर्नुहुन्छ। भिडियोलाई भन्ने निरन्तर हेर्दै गर्नुहोला। ल नमस्कार हजुर दुवैजनालाई।
नमस्कार।
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो हजुरहरू?
हामी तरहरा बिचबाट।
तराराबाट।
हजुर, इटहरी बिचबाट।
हजुर इटहरी। ए यो हजुरहरूको पहिलोपटक?
हजुर हजुर, पहिलोपटक।
तपाईँहरूलाई यहाँ सबैजनाले देख्नुहुन्छ, उहाँहरूको निम्ति हजुरहरूको दुवैजनाको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ सुषमा गुरुङ।
नमस्कार, मेरो नाम चाहिँ सोमा गुरुङ।
गुरुङ।
हजुर हजुर
दुवैजना इटहरीदेखि आउनुभयो। पहिलोपटक आउँदाखेरि तपाईँहरूले यहाँनिर चाहिँ स्ट्याचुको छेउमा उभिएर टिकटक पनि बनाउनु भयो, एउटा टिकटक बनाउने पनि काम भयो।
हजुर
र तपाईँहरूले सोचेको श्रम संस्कृति पार्क र आफैले यहाँ आइकन देख्दाखेरिको पार्कमा कति फरक रहेछ?
हजुर। एकदमै देखेको भन्दा पनि आउँदाखेरि चाहिँ फिल गरेर घुम्दाखेरि एकदमै राम्रो लाग्छ।
तपाईँहरूले मिडियाहरूमा देख्नुभएको भन्दा अत्यन्तै फरक पाउनुभयो।
देखेको, हजुर, मिडियामा टिकटकमा देखेको भन्दा एकदमै राम्रो लाग्यो।
यहाँनिर आइसके पछाडि विशेष गरेर हजुरहरू जस्तो युवा पुस्ताले सिक्नुपर्ने थुप्रै कुराहरू देखिन्छ।
हजुर।
कुन कुन कुराले अलिक धेरै छोयो हजुरहरूलाई?
बनाउन देख्नुपर्ने त खासै त्यस्तो लागेन, राम्रो त राम्रै।
ढाक्रेहरू मास्तिर हेर्नुभयो, सबै हेर्नुभयो, त्यो त पुरानो इतिहास हो।
हजुर, सबै हेऱ्यौँ हेरेर। हजुर हजुर, पुरिया इतिहास अब यो भयो होइन, अनि माथि सेलरोटी सबै हेऱ्यौँ नि।
हजुर, पुरानो इतिहास हजुर एकदम।
हेर्नुभयो।
हजुर, एकदमै राम्रो लाग्यो।
परतिर देख्दै हुनुहुन्छ नि दुईजना महिलाहरू थुन्चे बोक्नु भएको छ।
हजुर
यी संस्कार र संस्कृतिका कुराहरू राम्रो लाग्यो।
हजुर हजुर हजुर, एकदमै राम्रो लाग्यो त्यो चाहिँ। हजुर,
मेयर हर्क साम्पाङज्यूको विषयमा थोरै भनिदिनुहोस् न, कस्तो कस्तो किसिमको हजुरहरूलाई जनप्रतिनिधि लाग्छ?
एकदमै राम्रो लाग्छ, बिग फ्यान हो।
Big fan.
हजुर।
विशेष गरेर उहाँको कुन काम चाहिँ मनपर्छ हजुरलाई?
हामीलाई चाहिँ अब यस्तै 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 नयाँ कामहरू गर्दै जाओस् होइन, त्यही हामी पनि हेल्प गर्न चाहन्छौँ। अब श्रमदानमा त आउनु भइएको छैन, सानो बाबुहरू नानीहरू छ, त्यही भएर अलिक भ्याएको छैन। अब नेक्स्ट टाइम कुनै दिन आउँला हामी पनि भन्न चाहन्छु। हजुर
तपाईँहरूलाई समय मिलेमा पक्कै पनि श्रम ए मिलाएर आउनुहुन्छ।
हजुर, मिलेमा मिल्छ पनि। हजुर हजुर, मिलाएर आउँछ।
ल हजुर त केही बोल्नु भएन, जाँदा जाँदा तपाईँ पनि बोलिदिनुहोस्।
म त केही बोल्दिनँ।
उहाँले जे बोल्नुभयो त्यही हो।
हजुर।
तपाईँहरूलाई देख्नुहुने सबैजनाले म्यासेज छोड्नुहोस् न, उहीँ अलिक धेरै बोल्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, सबैजनालाई घुम्न आउनु होला, एकदमै राम्रो छ है। पहिला पनि आउनु त आएको थिएँ, नआएको होइन, बाहिर बाहिर घुमेर गएको, तर भित्र चाहिँ आएको थिइनँ, बाबु नानीहरू लिएर चाहिँ आएको थिइनँ।
ए हजुर हजुर।
आज चाहिँ सबैजना फ्यामिलीसँगै आएको छौँ, एकदमै रमाइलो भएको छ, टिकटक पनि बनायौँ।
यो
हजुर
भनेपछि यो फ्यामिली तपाईँहरूको यो जुन टुर छ आजको, यो तपाईँको जीवनमा पनि अविस्मरणीय रहने भयो।
हजुर हजुर, एकदम सर।
हस्, धन्यवाद, नमस्कार हजुर हजुर।
हस्, नमस्कार।
ल आदरणीय दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्रभित्र म प्रवेश गरिसकेको छु। यति बेला भने यहाँनिर विशेष गरेर म आज धरान चिल्ड्रेन पार्क भनेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यहाँनिर धरान यो अलिकति के लेखिएको कुरा यहाँनिर हराएको पनि रहेछ दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो धरान समाज युके भनेर चाहिँ पक्कै लेखिएको हो, तर त्यहाँनिर चारवटा पाँचवटा छवटा अक्षर चाहिँ यहाँनिर हराइएको छ। सम्भवतः यसलाई चाँडै बनाउनुहुन्छ होला। यो सार्वजनिक ठाउँ अत्यन्तै धेरै पर्यटक आउने ठाउँमा यो दृश्यले अलिकति गलत सन्देश पनि दिन्छ। यसलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु दर्शक महानुभावहरू। पक्कै यो छिटै बनिनेछ भन्ने म यति बेला भने धरान समाज युकेको चिल्ड्रेन पार्कभित्र प्रवेश गरिसकेको छु। आज भने केही केटाकेटीहरू यहाँ छन्, म अलिकति अबेला आएको छु, तैपनि थुप्रैजना यहाँ नानी बाबुहरू भने खेलेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, यो तरिकाले नानी बाबुहरू रमाउने दृश्य बनेको छ धरान चिल्ड्रेन पार्कभित्र। यहाँनिर यस्तो छ, यहाँ यस्तो छ बाबुहरू। ओहो ल हेलो, यस्तो छ दर्शक महानुभावहरू, केटाकेटीहरू भने यहाँ पक्का श्रम संस्कृति पार्कमा रहेको चिल्ड्रेन पार्कमा यसरी केटाकेटीहरू खेलेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो बाबु, हेलो। ल यस्तो छ यो चिल्ड्रेन पार्कको दर्शक महानुभावहरू। अलिकति म अबेला आए पनि यहाँनिर सबैजना यसरी केटाकेटीहरू खेलेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो भने धरान श्रम संस्कृति पार्क को चिल्ड्रेन पार्कको दर्शक महानुभावहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल hello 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 hello. ल माथि त मास्तिर चढेर आउनुहोस् त। ल को फर्स्ट हो? यस्तो छ दर्शक महानुभावहरू श्रम संस्कृति पार्कको चिल्ड्रेन पार्क। ल ए ल ल ए ल यस्तो छ दर्शक महानुभावहरू, यहाँनिर चिल्ड्रेन पार्कभित्र पनि यसरी थुप्रै केटाकेटीहरू यहाँनिर पाउन सकिन्छ। केही प्रतिक्रिया अवश्य लिनेछु दर्शक महानुभावहरू, भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यता अवश्य प्यारेन्ट्सहरू हुनुहुन्छ होला, म एकजनासँग चाहिँ अवश्य प्रतिक्रिया लिनेछु। नमस्कार हजुर, दुवैजनालाई नमस्कार।
नमस्कार।
नमस्ते।
तपाईँहरू विशेष कहाँदेखि आउनु भएको छ?
हामी इटरीदेखि।
तपाईँ दुवैजना
हजुर
हजुर
इटहरी
हजुर
हजुर
बाबुहरू लिएर नानीहरू लिएर
हजुर।
हजुर, बाबु नानीहरू लिएर छैन आज।
योभन्दा अगाडि आउनु भएको थियो यहाँनिर? फर्स्ट टाइम आउनुभयो हजुर।
म चाहिँ उहाँहरूका।
ए कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, राम्रो
तपाईँ यहाँभित्र आइसक्दाखेरि यतिको सुन्दर छ भन्ने तपाईँलाई लाग्थ्यो?
लाग्थ्यो।
त्यो टिभीहरूमा त देख्नु भएको थियो होला, मिडियाहरूमा त्यो देखिएको र यहाँ स्वयं आफू आउँदाखेरि कति फरक लाग्यो हजुरले?
देखेको, टिभीमा देखेको। अनि एकदम राम्रो लाग्यो।
मासतिर सबै घुम्नुभयो।
घुम्यौँ घुम्यौँ सबै घुम्यौँ,
विशेष कुन कुराले छोयो नि हजुरलाई श्रम संस्कृति पार्कभित्रको?
सबै राम्रो लाग्यो, सबैले छुयो भनौँ न। दिदी बहिनीले छुयो, अनि हलो जुवाले छुयो, अनि आरा काटेकोले छुयो होइन, पहिलेको गाउँघरको
ए हराइसकेका त्यो संस्कारहरू देख्दाखेरि पक्का पनि यहाँभित्र छिरिसकेपछि केही न केही ज्ञानका कुराहरू पुरानो पुस्ताले आफ्नो इतिहास सम्झिने, नयाँ पुस्ताले ज्ञान लिने, त्यो पार्कको रूपमा पनि चिनिन्छ नि होइन?
सहेको संस्कारहरू देख्दाखेरि हलो जुवाले होइन। ज्ञान दिने। हजुर। अब छैन नि त अहिलेको बच्चाहरूलाई यो हलो जुवा के हो, अनि त्यो दिदी बहिनी त थुन्से बोकेको, डोको बोकेको यो छैन नि त। अनि के हो भन्छ भने हामीलाई याद छ नि त, यो त्यसरी थुन्से, यो आरा काटेको अनि त्यो खुसी लाग्यो,
त्यस्तो लाग्यो, खुसी लाग्यो हजुर। अब उता हुनुहुन्छ सिस्टरलाई तपाईँको नि पहिलो अनुभव छ, कस्तो महसुस गर्नुभयो श्रम पार्क आउनुभयो पश्चात हजुरले?
मलाई एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम हो कि त्यही भएर।
हजुर, केटाकेटी पनि खेलाउनु पाउनुभयो, पुरानो कुराले देख्नुभयो।
हजुर हजुर
मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कस्तो लाग्छ हजुर, कस्तो किसिमको जनप्रतिनिधि होला उहाँ?
एकदम राम्रो लाग्छ, राम्रो लाग्छ। हामी हेरिरहन्छौँ, उसको भिडियो हेरिरहन्छौँ, सबै खुसी लाग्छ, खुसी मनपर्छ, हामीलाई मनपर्छ, हामी उसको भिडियो हेरिरहन्छौँ सबै।
हजुर, सबैले मन पराउनुहुन्छ उहाँलाई। हजुर,
यहाँ कहाँ काम गरेको, खेती गरेको सबै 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 हेरिरहन्छौँ पहिलेदेखि नै।
धेरैजनाले चाहिँ अब देश बनाउने अन्तिम विकल्प चाहिँ उहाँलाई लिन्छन्, तपाईँहरू चाहिँ के भन्नुहुन्छ नि?
एकदम हामी त्यही भन्छौँ, एकदम राम्रो लाग्छ, राम्रो राम्रो लाग्छ।
ए ल जाँदा जाँदै,
अरू विरोधमा भयो, हामी विरोधमा छैनौँ कहिले, हामी खुसी लाग्छ एकदम।
ए हजुर, ल जाँदा जाँदै हजुरको नाम पनि भनिदिनु होला।
मेरो चाहिँ बबिता गुरुङ।
त्यो फुटेको
इटहरी, हजुरको
हजुर।
मेरो रत्नमाया गुरुङ इटरी।
इटहरी। हस् नमस्कार हजुरहरू।
नमस्ते।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो छ थुप्रैजना यो हिसाबले श्रम संस्कृति पार्क विशेष गरेर धरानमा बाबुमा सानो बाबुलाई यसरी खेल्ने गर्नुहुन्छ। नमस्ते,
नमस्ते।
तपाईँको नाम मात्रै भनिदिनुहोस् मलाई।
मिङसा।
हजुर, तपाईँ कति कक्षामा अध्ययन गर्नुहुन्छ?
मिङसा।
4 कक्षामा। तपाईँ कोसँग आउनुभयो, मामुसँग आउनुभयो कि दिदीसँग?
मामु र फुपू।
मामु र फुपू। तपाईँको घर कहाँ हो भन्नुहोस्।
धनकुटा।
ल अब एउटा मात्रै कुरा भन्नुहोस् ल, अङ्कललाई यता हेरेर भन्नुहोस् त, तपाईँलाई श्रम संस्कृति पार्क कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। सबैजना तपाईँको साथीहरूलाई के भन्नुहुन्छ? यहीँ मात्रै हो, हाँसी मात्रै दिनुभयो। ल यस्तो छ दर्शक महानुभावहरू, टाढोदेखि आउनुभएको पर्यटकहरू विशेष गरेर उहाँहरू हुनुहुन्छ। उहाँ नमस्कार हजुर, तपाईँको चाहिँ बेबी?
नमस्कार। हजुर, मेरो बेबी।
ए त्यो पहिलोपटक आउनुभएको?
होइन, दोस्रो तेस्रो आइसक्यो।
दोस्रो पटक तपाईँ आउनुभएको चाहिँ?
हजुर।
तपाईँ धरान कि धनकुटा?
धनकुटा।
धनकुटा। धरान बस्नुहुन्छ?
यता काम पर्दा आउँछु।
ए, कस्तो लाग्यो नि हजुरलाई श्रम पार्कहरू दिनदिनै नयाँ नयाँ संरचनाहरू बनिँदैछ होइन, कस्तो लाग्दैछ हजुरलाई चाहिँ?
हजुर, राम्रै लाग्दैछ यसो घुम्नको लागि।
अन्य पार्कहरूभन्दा फरक के के कुरामा पाउनुहुन्छ यहाँनिर तपाईँले?
यहाँ धेरै फरक, अब अरू ठाउँ त यस्तो यहाँ पानीहरू, यहाँ फुलहरू हो, यता खोला, केटाकेटी खेल्ने ठाउँ सबै एकमुष्ट एक ठाउँ भएकोले अरू ठाउँभन्दा अलिकति फरक।
ए, संस्कार र संस्कृतिका कुराहरू धेरै देखिन्छन् होइन?
देखिन्छन्। हजुर हजुर।
यहाँनिर तपाईँकै पछाडि पनि त्यहाँनिर महिला दिदीहरूले थुन्से बोक्दैछ, अलिक माथितिर गयो भने ढाक्रै देखिन्छ।
अँ हजुर
धेरै कुराहरू सिक्न सकिन्छ जस्तो लाग्छ यो पार्कदेखि तपाईँलाई?
हजुर, सिक्न सकिन्छ यहाँ, अब धेरै नै छ भनौँ न यहाँ, त्यही भएर।
ए ल, जाँदा जाँदा हजुरको नाम पनि भनिदिनु।
मेरो नाम प्रणिता लिम्बू।
प्रणिता लिम्बू, धनकुटा।
हजुर, धनकुटा।
हस्, नमस्कार हजुर।
हुन्छ, नमस्कार।
नमस्कार हजुर, आरामको सर हुनुहुन्छ सर?
नमस्कार हजुर। एकदम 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 आराम छ।
आज तपाईँसँग श्रम पार्कको आज अत्यन्तै धेरै आन्तरिक तथा बाह्य पर्यटकको भिड देखिन्छ।
हजुर हजुर
जानु सर, तपाईँ पनि काउन्टरमा?
हजुर। यहाँ काउन्टरमा चाहिँ यस्तो हो, अब हाम्रै हो होइन, अनि उहाँहरू अलिकति अब खाजा बिचरा बिहानदेखि अब खानु भएको छैन।
हजुर।
अनि म पनि आज मेरो नानीको डान्स, हाम्रो डान्स सेन्टरको चाहिँ फाइनल छ, त्यसमा चाहिँ अनि प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँ चाहिँ त्यहाँ पाहुना बोलाएको थियो, अनि बोलाएको पनि छ, अहिले जानुपर्ने छ।
हजुर।
त्यो भएर आज म श्रम जानु पनि पाइनँ।
हजुर।
सो आज यता अलिकति भनौँ न हाम्रै श्रमदानबाट बनेको श्रम पार्कमा चाहिँ जे होस् उहाँहरूलाई पनि एउटा श्रमदानै गर्नु पाएको छु, त्यो पनि खुसी लागेको छ मलाई।
अब सर, अहिलेसम्म जति पनि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिनु भएको छ, तपाईँको लगभग यो पहिलोचोटि यसरी काउन्टरमा सहयोग गर्न बस्नु भएको छ?
अरू बेला पनि यसो मान्छे नियन्त्रणमा त अब बसेकै हो होइन, र आज चाहिँ जे होस् यहीँ भनौँ न पैसै पक्रिने अवसर पाएको छु।
हजुर।
अस्तिको भनौँ न श्रमबार पनि म आएको थिएँ, त्यतिखेर एकदमै भिड थियो।
हजुर।
त्यतिखेर पनि मैले माथि जे होस् ट्राफिक कन्ट्रोललाई नियन्त्रण गर्ने अवसर पाएँ।
हजुर।
र आज चाहिँ जे होस् अस्ति मैले भनौँ न यहाँको हाम्रो जो नगर प्रहरीको हल्दार हुनुहुन्छ हाम्रो बहिनी अस्मिता बहिनी, उहाँलाई मैले तपाईँहरूले माथि पनि बसेर माथि र तल यहाँ तपाईँहरूको समन्वय भयो भनेदेखि जे होस् ट्राफिक कन्ट्रोल चाहिँ राम्रोसँग नियन्त्रण हुन्छ भनेर। अब किनभने मैले चाहिँ अब आर्मी लाइफमा त यस्तो ट्राफिक कन्ट्रोलहरू त धेरै अब हामीले त अब कामहरू त्यो साइडमा पनि कामहरू गर्नुपर्ने नि त, अनि त्यो कामहरू पनि गरेकोले गर्दाखेरि मैले दिएको आइडियाले जे होस् आज चाहिँ फोर विलहरू चाहिँ यता आउनु दिनु भएको रहेछ, थ्री will र टु विलर मात्रै। जे होस् आज एकदमै भनौँ न बाटोको लागि चाहिँ ट्राफिक कन्ट्रोलको लागि चाहिँ जे होस् सहजीकरण राम्रो भइरहेछ, खुसी लाग्यो मैले भने।
यो अत्यन्तै धेरै शनिबार भनेपछि चाहिँ पर्यटकको मुख्य गन्तव्य नै हो श्रम संस्कृति पार्क होइन?
हो होइन, अहिले तपाईँ जाने यो पहिला हाम्रो कन्याम होइन इलाम भन्ने थियो भनेदेखि यतिखेर चाहिँ धरान हाम्रो श्रम महागुरु हर्क साम्पाङजीलाई भेट्ने अथवा श्रम पार्क चाहिँ कसरी बनाउनु भएको रहेछ त, त्यो ठाउँमा चाहिँ हामी जानैपर्छ भन्ने तपाईँ जाने पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मको हाम्रो भनौँ न जति पनि नेपालीहरू 3 करोड नेपालीहरूले चाहिँ तपाईँ चाहिँ एउटा दिमागमा लागेको छ र घुम्न आउनुहुन्छ, त्यो भएकोले गर्दा पनि एकदमै भिड हुन्छ भनौँ न।
इलाम। अत्यन्तै।
इलामतिर जाँदै गरेको मान्छे पनि धरान चाहिँ छिर्नैपर्छ है। पहिला त अब धरानमा आउने जति पनि पर्यटकहरू भेडेटार जानु पर्थ्यो होइन, यहाँ त छँदै थिएन, एउटा बुढा सुब्बा बाहेक अरू केही पनि थिएन नि त। तर अब कतिलाई चाहिँ कस्तो लाग्छ होइन, अब यो पार्कहरू देख्दाखेरि जस्तो कि अब भने जस्तो रहेनछ भन्ने खालको पनि अब कसैले भनिराख्नु भएको छ। तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले पनि एकचोटि भनौँ न निस्वार्थ भावनाले एक दिन मात्रै तपाईँहरूले के अरे श्रम दान, श्रम होइन श्रमदान चाहिँ गरेर हेर्नुहोस् होइन, त्यहाँदेखि मात्रै थाहा हुन्छ कि श्रमदान भन्ने कुरो चाहिँ तपाईँ चाहिँ आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर होइन, अनि तपाईँको परिश्रम गर्दाखेरि कस्तो हुँदो रहेछ होइन। अब बेलुका पैसा थाप्ने भए पो होइन, मान्छेलाई जोस जागर पनि बेलुका पैसा थाप्नु पर्छ, पैसा थापेर त्यहाँदेखि केही मैले काम चलाउनु पर्छ भन्ने हिसाबले पनि तपाईँ चाहिँ ड्याङ्गी ड्याङ अब काम गरेको हुन्छ। तर श्रमदान भन्ने कुरो चाहिँ तपाईँ चाहिँ त्यो चाहिँ दिनभरि काम गर्ने हो होइन, बेलुका सबैसँग त्यहाँदेखि अनि मिलेर ल है गयो, भोलि अब श्रमदान भयो भने आउँला अथवा अर्को श्रमबार भनौँ न फेरि भेटौँला भनेर चाहिँ छुट्ने श्रमदान हो नि त। त्यो भनेको चाहिँ तपाईँ चाहिँ एउटा छुट्टै भनौँ न हाम्रो हर्क साम्पाङज्यूले एउटा श्रमलाई चाहिँ जन्म दिनुभएको छ र त्यो जन्म दिनुभएको बालकलाई चाहिँ हामीले हुर्काउँदै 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 3.5 वर्ष भइसक्यो। यतिखेर तपाईँ चाहिँ हामीले हुर्काएर पनि तपाईँ चाहिँ एकदमै जवानी बनाइसक्यो श्रमदानलाई।
त्यसकै एउटा रिजल्ट चाहिँ श्रम संस्कृति पार्क पनि हो र विशेष छ होइन?
त्यो रिजल्टलाई तपाईँ चाहिँ यतिखेर पार्टीहरूले पनि जस निरन्तरता दिनुपर्छ र श्रमदान गर्नुपर्ने रहेछ भन्ने कुरोहरू उहाँहरूले गर्नु थाल्नुभएको छ। धेरै खुसी लागेछ। जस मलाई चाहिँ एकदमै खुसी लागेछ। हामी भनेको धराने हो अथवा हामी भनेको नेपाली हो। अल नेपालमा हुने तपाईँको 10 दलले नै तपाईँ चाहिँ यसरी काम सुरु गरेको हुनु पऱ्यो होइन, गर्नुपर्छ। किनभने म चाहिँ खुसी छु होइन तपाईँहरूले गरेको देख्दा पनि। अनि भोलि गएर तपाईँहरूलाई पनि सहजीकरण सजिलो हो, किनकि तपाईँहरूले एजेन्डा के ल्याउने त, हामीले पनि गरेको थियौँ श्रमदान भन्नु त सजिलो भयो नि त 84मा होइन। केही न केही जनतालाई त त्यो कुरोहरू गर्दै गर्दाखेरि तपाईँ चाहिँ जनताले पनि हो, सिधा साधा जनताले हो तपाईँहरूले पनि गरेको देखेको भनेर तपाईँ चाहिँ भोलि दिनमा बोल्ने बाटो त दियो नि त होइन। अनि तपाईँहरूले श्रमदान गर्दै गर्दाखेरि हामी अल नेपालीले श्रमदान गर्दै गर्दाखेरि हाम्रो जति पनि युवाहरू छौँ होइन, विदेशिनु पर्ने युवाहरू चाहिँ भोलि विदेशिनु पर्दैन होइन। जस्तो कि अब तपाईँ चाहिँ कतिजना त अब बक्समा प्याक भएर आउँछ, त्यस्तो भएर आउनु परेन। अहिले हेर्नु न, यो धरान नगरपालिकामा, धरान उपमहानगरपालिकामा तपाईँ चाहिँ कमसेकम पनि 50-60 जनाले तपाईँ चाहिँ एउटा रोजगार पाइरहेछ होइन। श्रमदान जन्माएपछि, श्रमदान नजन्माएको भएदेखि तपाईँ चाहिँ त्यो 50-60 जना युवा पनि तपाईँ चाहिँ विदेशिनु पर्थ्यो होइन। आफ्नो परिवारबाट टाढा भएर कसैले आमा बाबा साह्रो भएको भेट्नुहुन्न थियो, आमा बाबा बितेको भेट्नुहुन्न थियो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ सबै पार्टी जति पनि तपाईँ चाहिँ यो 10 दल हुनुहुन्छ तपाईँहरूले पनि गर्ने हो कि हो।
हजुर।
अब तपाईँ चाहिँ नेताहरू बुजुर्ग हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले पछाडिबाट तपाईँ चाहिँ हौसला दिने होइन, तपाईँ चाहिँ पछाडिबाट चाहिँ तपाईँ चाहिँ जति पनि जनताहरू छन् काम गर्ने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ गएर चाहिँ गुड, भेरी गुड होइन, अब इङ्ग्लिसै नभने स्याबास भनिदिँदाखेरि पनि तपाईँ चाहिँ श्रमदाताहरूको जोस चल्छ नि त होइन। त्यसरी तपाईँहरू पनि सबै जुटेर चाहिँ जानुपर्छ। हामी सबै जुटेर तपाईँहरू आउनुहोस्, हर के अरे सोमबार जति पनि धरानमा तपाईँ चाहिँ श्रमदान हुन्छ आउनुहोस्, जुटेर गरौँ न होइन। हामी आखिर तपाईँ हाम्रो पार्टी भन्ने त तपाईँ चाहिँ भोलि गएर छोरा नातिले त्यो पार्टीलाई पनि नअगाल्नु पनि सक्छ होइन। तर यो श्रमदानबाट गरेको तपाईँ चाहिँ संरचनाहरू त तपाईँ चाहिँ हाम्रो नाति पनाति 10 पुस्तासम्म तपाईँ चाहिँ चासो गर्छ नि त होइन, कमसेकम होइन। पार्टी भनेको त नातिले गर्ला नगर्ला, छोराले गर्ला नगर्ला होइन। तर तपाईँ चाहिँ यो हामीले गरेको श्रमदान भनेको त तपाईँ चाहिँ 10 पुस्तासम्म तपाईँ चाहिँ हाम्रो आउने पिँढीहरूले भोलि गएर चासो भोगेर जान्छ नि, त्यो सम्झेर पनि आउनु पऱ्यो कि, त्यो भन्न चाहन्छु कि।
हस्, नमस्कार।
हस् हुन्छ।
हस्, व्यस्त हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ आदरणीय ज्ञानु सर हाम्रो यता इक्तामिस हुनुहुन्छ, अत्यन्तै व्यस्त हाम्रो यहाँनिर नगर प्रहरी हवलदार सुल्तानिस लगायत थुप्रैजना यहाँ देखिराख्नु भएको छ। दर्शक महानुभावहरू अत्यन्तै व्यस्त हुनुहुन्छ आज सबैजना दर्शक महानुभावहरू। ल हेर्नुहोस्, श्रम संस्कृति पार्कको यो अत्यन्तै सुन्दर दृश्य तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। हरेक शनिबार यही हिसाबले आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँनिर भित्रिने गर्नुहुन्छ। श्रम संस्कृति पार्क देशको एउटै प्रथम पर्यटकको गन्तव्यको रूपमा विकसित हुँदै गरेको म जानकारी गराउन चाहन्छु।